थापाथली हस्पिटलबाट एउटा नि आ म युट्युबमा हाल्छु।
आफ्नो नजिकै हेल्थ पोस्ट छ, सामान चाहिँ पकाउने ठाउँ छ भने चाहिँ त्यस्तो ठाउँमा टाका काट्ने न। अनि अर्को भनेको
नौरपाली छ।
यहाँबाट सिन्धुली त लाग्ने, सिन्धुली उता लाग्ने।
एबी पोजिटिभ ब्लड भाउजू बिचरा।
नउचाल्नु न, म आफू बस्छु। मेरो स्टाइल छ नि बस्नु।
भदैनीको गिफ्ट साथी नौरानु हुँदैछ। टाउको सिधा।
नाम राख्ने दिन न्वारन गरेको।
राम्री नाम ल।
जाने।
कुमारी नराम्रो।
ज्ञानी हुनु, मम्मी बाबाको पनि ख्याल गर्नु, फुपू आन्टी अङ्कलदेखि लगाएर सक्नुहुन्छ, छुट्टिनु है यो वासिङ।
के हो?
आराखा।
50 लाख।
भिडियो पछि ठुलो भएर हेर्नु।
ल भगवान्।
लाप्सी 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 ठुलो मान्छे हुनु न। फुपूको तर्फबाट यो लुगा है, नयाँ 100 लाख काट्नुपर्ने मैले। गफ चल्दैछ। यो चाहिँ माइली फुपूको, साइली फुपूको।
कान्छीले ल्याइदिएको कान्छी।
फुपूलाई अठ्याउनु भयो। हेलो साथीहरू, आज चाहिँ म थापाथली हस्पिटलबाट भिडियो स्टार्ट गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो परी छोरी। यो मेरो भदैनी जन्मेको छ साथीहरू, फाइनली 11 गते जन्मेको हो, तिजको अग्लो दिन। अनि म चाहिँ त्यहाँदेखि नै हस्पिटलमा छु। अनि खाना लिएर आएको म चाहिँ भर्खर। अनि अरू भिडियोहरू चाहिँ अलिअलि गरेको छु, त्यो राखिदिन्छु, हेर्नुहोस् ल। कति क्युट छ, मै जस्तो मोटी मोटी। आन्टु। आमै, अनि यो परी। एउटा नि, आ! नो, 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 आ! हेर्नु, उसले पनि छुकोले।
दाँत थियो।
दाँत अहिले छैन नि। आ! आमै, बोल्नु, आएका।
कस्तो लाग्यो? कति क्युट देख्यो। यहाँ पनि आएको छ मान्छे।
मेरो छोरा चाहिँ पहिलोचोटि बहिनीलाई अठ्याउँदैछ। हातमा माया गरिदिनुहोस्।
हातमा दुईटा मासु लाग्छ, त्यसलाई गर्नु।
हो, ल। हाम्रो भाउजूलाई सन्चो छैन साथीहरू, त्यहाँदेखि म चाहिँ भिडियो गर्दैछु यहाँ। छोरीहरू छन्। अँ, म युट्युबमा हाल्छु। दाइ र भाउजू हुनुहुन्छ, प्ले गर्दै हुनुहुन्छ दाइ चाहिँ भाउजूलाई। छोरीलाई मजाले सुत्नु भएको छ। ज्ञानी छ हाम्रो प्रिन्सेस परी। कति क्युट छ हेर्नु न।
सुन्नु ल, बच्चाको र आमाको हातमा सुई छ भने त्यो निकालेर मात्र जाने है। मैले अहिले सुई लगाइदिइहाल्छु, सबैको हातमा सुई छ, 38को, 62को, 65को हातमा सुई छ है। बच्चाको आमाको हातमा भएको सुई चाहिँ निकालेर मात्र जाने, लिएर नजाने। अहिले फेरि इन्फेक्सन गराउँछ है। कसैको निकाल्दा बिहान छुटेको छ भने पनि अहिले निकाल्न लगाएर जानु पर्यो। अनि हामीले यहाँ ड्रेसिङ गर्न जुन दिन भन्छौँ नि, त्यो दिन चाहिँ तपाईँहरू यही हस्पिटल आउनुहुन्छ भने चाहिँ यो वार्डमा आउने होइन। यो वार्डमा अब हामीले यसरी बिरामीहरू भर्ना गरेर राख्छौँ, ड्रेसिङहरू यताउति गर्दैनौँ है। तपाईँहरूले चाहिँ कहाँ लिएर जानुभन्दा उतापट्टि हाम्रो 101 पैसा दिन हामी पठाउँछौँ नि तपाईँहरूलाई। त्यो टिकट काउन्टर हो, त्यहाँ टिकट काट्ने, त्यसको माथि एक तला माथि ड्रेसिङ गर्ने, टाका काट्ने ठाउँ त्यहाँ छ, त्यहाँ लिएर गएर गर्न पर्यो है। अनि अथवा चाहिँ तपाईँहरूले हामी यहाँ ल्याउँदैनौँ, हाम्रो नजिकै छ भन्नुहुन्छ भने मेडिकलमा कसैले पनि नगराउनु होला। मेडिकलमा गराउँदाखेरि धेरै जसो घाउ पाकेर आउने मान्छेहरू मेडिकलमा ड्रेसिङ गरेर आउनु भएको कारणले गर्दा पाकेको छ है। आफ्नो नजिकै हस्पिटल छ, हेल्थ पोस्ट छ, सामान चाहिँ पकाउने ठाउँ छ भने चाहिँ त्यस्तो ठाउँमा टाका काट्ने, नभए नकाट्ने। अनि अर्को भनेको अब तपाईँहरू यहाँबाट तल गइसकेपछि यातायात खर्च पाइन्छ है, यातायात खर्च लिएर जानु पर्यो। यदि तल बन्द भइसकेको रहेछ भने पनि अर्कोचोटि आउँदा लिएर जाने। अनि यो यसमा छाप चाहिँ यहीँ तल लाग्छ कि जहाँ यातायात खर्च दिन्छ त्यसमा त्यो ठाउँमा यसमा छाप लाग्छ है। यो बर्थ सर्टिफिकेटमा छाप लागेन भने यसले काम गर्दैन ल। यदि तल बन्द भइसकेको रहेछ भने पनि यो यसको लागि चाहिँ कोही पनि मान्छे आउनु पर्दैन। यातायात खर्चलाई चाहिँ सुत्केरी नै चाहिन्छ। यसमा छाप लगाउन चाहिँ अरू कोही आएर भए पनि छाप लगाएर लिएर जाने है। तल यातायात खर्च लिने ठाउँ खुल्ला छ भने चाहिँ तल दिइहाल्यो। बुझ्नुभयो नि है यति कुरा? अरू सबै कुरा चाहिँ म एकैचोटि भन्छु, तपाईँहरूले घर गएर हेरविचार कसरी गर्नु पर्यो, के खुवाउनु पर्यो, कसो गर्नु पर्यो, म सबै एकैचोटि भन्छु। ड्रेसिङ गर्ने, टाका काट्ने दिन चाहिँ तपाईँहरूको व्यक्तिगत अनुसार फरक छ, तपाईँहरूको अपरेसन गरे टाइम दिन अनुसार फरक छ, त्यो चाहिँ म फरक फरक भन्छु ल। त्यो अब यो चाहिँ एकैचोटि सुन्नु। अब यहाँबाट लिएर गएर तपाईँहरूले बिरामीलाई सबै थोक खुवाउन मिल्छ है, माछा मासु, गेडागुडी, अन्डा, सागपात, फलफुल सबैको मात्रा मिलाएर अलिअलि गरेर दिनको चार पाँचचोटि मजाले खुवाउन मिल्छ। जति प्रोटिन भएको खानेकुराहरू खान दिनुहुन्छ नि, त्यति छिटो चाहिँ घाउ पिसो हुन्छ है। अब नन भेजिटेरियन, अब माछा मासु खानेहरू हुनुहुन्छ भने जति सक्दो त्यति माछा मासुहरू खान पर्यो है। अनि अब माछा मासु नखाने हुन्छ, हामी त माछा मासु नै खाँदैनौँ, शाकाहारी हौँ भन्नुहुन्छ भने उहाँहरूको लागि पनि सोयाबिन हुन्छ, पनिर हुन्छ, अनि यस्तो गेडागुडीहरू हुन्छ, यिनीहरूमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ, त्यस्तो चिजहरू चाहिँ खान पर्यो है, जसले चाहिँ घाउ छिटो पिसो हुन्छ। नखाने चिज भनेको चिल्लो र पिरो चाहिँ एकदम कम खाने, अमिलोमा कागतीको अमिलो खाने, बाहिरी अमिलो।
खानु भएन। बाहिर अमिलो भनेर त कस्तो भने प्याकिङ अमिलो हुन्छ, भिनेगर हुन्छ, चुक अमिलो हुन्छ, अनि यस्ता अमिलोहरू चाहिँ खानु भएन। बाँकी तरकारीको र फलफुलको अमिलो चाहिँ खान मिल्छ है। नेचुरल अमिलो मिल्यो, प्याकिङ यस्तो बनाएको अमिलो मिलेन। अनि अर्को भनेको चाहिँ हाम्रो अब घिउ खुवाउने चलन छ नि त, सुत्केरीलाई त प्रायः घिउ खुवाइन्छ। घिउ चाहिँ अब पाकेको खाना माथि नहालिदिने के, त्यसले ग्यास्ट्रिक गराउँछ है। त्यो घिउमै खाना बनाएर खुवाउन चाहिँ मिल्छ ल। अनि सरसफाइमा एकदम ध्यान दिनु पर्यो है। कार्तिक महिना हुन्छ, पाक्न सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसमाथि गर्मी महिना छ, पसिना धेरै आउँछ, पसिना पऱ्यो भने पनि पाक्न सक्छ है। त्यही भएर चाहिँ बिरामीलाई, बच्चालाई दुवैलाई सुतीको लुगा लगाइदिनु पर्यो, धेरै बाक्लो पोल्ने लुगा लगाइदिनु भएन। अनि सुत्केरीलाई चाहिँ सक्नुहुन्छ भने दिनको दुईचोटि, बिहान एकचोटि, बेलुका 6-7 बजीतिर एकचोटि, दुईचोटि चाहिँ लुगा अनिवार्य रूपमा फेराइदिनु पर्यो। दुईचोटि सक्नु भएन भने पनि बिहानमा एकचोटि जसरी पनि फेराउन पर्यो। अनि बेडसिटहरू हालिदिँदाखेरि पनि नपोल्ने खालको सुतीको बेडसिटहरू हालिदिने, पोल्ने खालको भयो भने फेरि त्यसैले पोलेर त्यसैले जिउमा धेरै पसिना आउँछ, त्यसले गर्दा नि पसिना फेरि घाउमा गयो भने घाउ पाक्छ है। त्यही भएर सुतीको बेडसिटहरू हालिदिने। बेडसिटहरू हप्तामा सक्नुभयो भने दुईचोटि, सक्नु भएन भने एकचोटि भए पनि फेरिदिनै पर्यो, किनभने बाहिरबाट धुलो उडेर आएर त्यो बेडसिटमा पर्छ, तपाईँहरूले चेन्ज नगर्दा त्यो धुलो पनि घाउमा गयो भने घाउ पाक्छ है। त्यही भएर एकदम विचार गर्नु पर्यो ल, बेडसिटहरू पनि टाइम टु टाइम फेरिदिइरहनु पर्यो। अनि अर्को भनेको चाहिँ अब यहाँबाट लिएर गएर बच्चालाई मजाले नुहाइदिन मिल्छ। तपाईँहरूको अब बच्चा अहिलेसम्म नुहाएको छैन नि त होइन, अब घर लगेर मजाले घाममा राखेर नुहाइदिन मिल्छ। तर आमालाई चाहिँ जबसम्म टाँका काट्दैन तबसम्म घाउमा पानी तेल केही पनि पार्नु भएन। अनि अर्को टाँका काटिसकेको हकमा पनि तपाईँहरूले नुहाइदिनु भयो भने त्यहाँ मजाले सफा चाहिँ गर्ने, तर नुहाइसकेपछि त्यो घाउको एरिया चाहिँ सुक्खा बनाएर राख्ने है, किनभने हाम्रो छालामा साना साना प्वालहरू हुन्छन् जसमा चाहिँ त्यसले चाहिँ पानी सोसेर त्यहाँ घाउमा जम्मा भएर पाक्छ है। त्यो भएर घाउ चाहिँ तपाईँहरूको टाँका काटिसकेपछि गएर नुहाउँदाखेरि त्यो घाउ भएको एरिया चाहिँ सुक्खा हुनु पर्यो है। मजाले साबुन पानी लगाएर मजाले नुहाउने, नुहाइसकेपछि मजाले कपडा पानी सोस्ने कपडाले मजाले सफा गरेर राख्ने है। अनि अर्को भनेको परिवार नियोजनको बारेमा विचार गर्नु पर्यो। जसको थाहै गर्नुभयो गरिहाल्नुभयो, जसको थाहै गर्नु भएको छैन उहाँहरूले कम्तीमा 2 वर्षसम्म नेक्स्ट बेबीको प्लानिङ नगर्ने, किनभने पाठेघर कच्चा हुन्छ, राम्रोसँग जोडिएको हुँदैन, फुट्न सक्ने सम्भावना एकदम धेरै हुन्छ है। अनि अर्को भनेको बच्चालाई कम्तीमा नि शारीरिक र मानसिक वृद्धि विकास पुरा गर्नको लागि आमाको दुध 2 वर्षसम्म खानै पर्ने हुन्छ। जुन चाहिँ नेक्स्ट बेबी पेटमा आयो भने अहिलेको बच्चाले दुध खान पाउँदैन, त्यसले गर्दा नि उसको शारीरिक र मानसिक वृद्धि विकासमा नि असर गर्छ। अनि आमा र बच्चाको सम्बन्धमा नि ह्रास आउँछ, किनभने अहिलेको बच्चा पेटमा बस्दा नि आमालाई खान मन नलाग्ने, झिझिरो लाग्ने भएको थियो, अर्को बच्चा पेटमा आयो भने पनि सेम त्यस्तै हुन्छ। त्यही भएर आमा र बच्चाको सम्बन्ध राम्रो बनाउनको लागि, आमाको स्वास्थ्य राम्रोको लागि, अनि त्यसपछि बच्चालाई चाहिँ शारीरिक मानसिक रूपमा पूर्ण रूपमा वृद्धि विकास दिनको लागि पनि 2 वर्षकोसम्म चाहिँ आमालाई के अरे आमाले अर्को बच्चाको प्लानिङ नगर्ने। अनि कम्तीमा नि 6 महिनासम्म बच्चालाई आमाको दुध मात्र खुवाउने। यहाँ बस्नुहुन्छ तपाईँहरूको बच्चालाई दुध पुगेको छैन होला है, किनभने राम्रोसँग आमाले खानेकुरा खान पाउनु भएको छैन, त्यही भएर तपाईँको बच्चालाई दुध पुगेको छैन है। अब यहाँबाट लिएर गएपछि जति झोलिलो चिजहरू खान दिनुहुन्छ, जति प्रोटिन भएको खानेकुराहरू खान दिनुहुन्छ, त्यति छिटो त्यति धेरै चाहिँ आमाको दुध आउँछ है। अनि बच्चाले जति तान्यो त्यति आमाको दुध आउँछ है। एकचोटि खुवाउँदा एकदम धेरै मात्रामा दुध आएको छ, कपडा भिजेको भिजेको अनि दुध आएको छ भने त बच्चा छिटै अगाइहाल्छ। यदि त्यसरी दुध आएको छैन, ठिक्क मात्रामा दुध आएको छ भने एकचोटि खुवाउँदाखेरि कम्तीमा 15 देखि 20 मिनटसम्म बच्चालाई दुध खुवाउनु पर्यो। बच्चा निदायो भनेर छोड्ने होइन, ऊ तान्दा तान्दै थाक्छ, ऊ निदाउँछ, तर उठाएर खुवाउने जिम्मा चाहिँ हाम्रो है। त्यही भएर तपाईँहरूले बच्चालाई उठाएर दुध खुवाउनु पर्यो। बच्चालाई राम्रोसँग दुध पुगेन भने बच्चा सुस्त हुन्छ, बच्चा एडमिट गर्नुपर्छ है। बच्चाको पेट अगाएको छ कसरी चेक गर्ने? यसो गर्दाखेरि बच्चाको पेट कहिले पनि चाउरिँदैन, अगाएको बच्चाको पेट कहिले पनि चाउरिँदैन, त्यो कुराको चाहिँ याद गर्नु पर्यो है। अनि 15 देखि 30 मिनटसम्म आमाको एकपट्टिको दुध खुवाइसकेपछि आमाकै अर्कोपट्टिको दुध 15 देखि 30 मिनटसम्म खुवाउने, बच्चा अगाएको छैन भने दुइटै खुवाउँदा नि बच्चा अगाएन भने मात्र पाउडर दुध बनाएर खुवाउने, नभए सुरुमै आफ्नो सजिलो बच्चाको दुध बनाएर पाउडर दुध बनाएर नखुवाउने। अनि अर्को भनेको अब यहाँबाट गइसकेपछि बिरामीलाई चाहिँ अलिअलि हिँड्नु पनि गराउनु पर्यो। हामी पनि यहाँ तपाईँहरूलाई बिरामीलाई हिँडाउनु हिँडाउनु भनिरहेको छौँ नि, किनभने पाठेघर आफ्नो ठाउँमा जानलाई सहयोग हुन्छ, उहाँहरूको पाठेघर बच्चाको सानो पाठेघर, बच्चाको पाठेघर आफ्नो ठाउँमा जानुको लागि, भित्र भएको फोहोरहरू सबै बाहिर निस्किनको लागि, दुखाइ कम हुनको लागि, घाउ छिटो बिसर्नको लागि चाहिँ आमाहरू चाहिँ अलिअलि हिँडडुल गर्नु पर्यो। अनि अब यहाँबाट पठाइसकेपछि बिस्तारै आफै उठ्ने प्रयास गर्नु पर्यो। अनि उठ्दाखेरि सिधा नउठ्ने, कसैले पनि सिधा नउठ्ने ल बिरामीलाई उल्टे बनाएर बिस्तारै उठाउनु पर्यो है। अनि अर्को भनेको आफ्नो आफै गर्न सक्ने सामान्य काम जस्तो टोयलेट आफै जाने, ब्रस आफै गर्न सक्ने त्यस्ता कामहरू गर्नु पर्यो है, सामान्य एक्सर्साइजहरू। अनि फेरि सिस्टरले काम अलिअलि गराउनु भन्नुभएको छ भनेर फेरि यहाँबाट मन्दिर लगेको 15-20 दिनदेखि नै भाँडा मोल्ने, धेरै बेर उभिने, लुगा धुने यस्तो कामहरू चाहिँ नगराउनु होला, किनभने 3 महिनासम्म उहाँहरू धेरै बेर उभिनु हुँदैन, टुप्पुको बसेर गर्ने काम गर्नु हुँदैन, पानीमा धेरै बेर खेलेर बस्ने काम गर्नु हुँदैन। त्यसले एकदम धेरै रिस्क गर्छ, किनभने पाठेघर जोडिन टाइम लाग्छ, त्यही भएर जोडिन टाइम लाग्छ है। बुझ्नुभयो भने तपाईँहरूको बच्चाले एउटा एउटा सुई लगायो होला होइन, अब बिसिजी लगाएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चेक यो लिएर चाहिँ अब बच्चा जन्मेको भइसकेपछि पुरा भइसकेपछि नजिकको खोप केन्द्र जहाँ पर्छ त्यहाँ लिएर गएर खोप लगाउनु पर्यो। सबै लगाएको छैन भने चाहिँ तपाईँहरूको नजिकै जहाँ खोप केन्द्र पर्छ नि त्यहाँ चाहिँ अब पहिलो खोप खोप चाहिँ लगाउनु है। एकचोटि 45 दिनमा लगाउँदाखेरि 4-5वटा खोप पर्छ, त्यही हो है, बुझ्नुभयो नि है। अनि आइरन क्याल्सियम चाहिँ गर्भवती हुँदा जसरी गर्भवती हुँदा खाएको उहाँहरूलाई याद छ, त्यही भएर गर्भवती हुँदा जसरी खानुभएको थियो त्यसरी खानु पर्यो 45 दिनसम्म। अरू औषधि चाहिँ 4-5 दिनको लागि मात्र छ, किनेको औषधिको पछाडि लेखेको छ, हेरेर खुवाउनु है। होइन होइन,
छोराछोरी एउटै।
34को 5 दिनपछि ड्रेसिङ गरेर टाका काट्नु पर्यो, 6 हप्तामा बच्चाको स्वास्थ्य जाँच गराउनु पर्यो है।
आजको 5 दिनपछि
तपाईँको छोरी बच्चा 12 गते जन्मेको, 5 बजेर 48 मिनटमा है, 3670 ग्रामको छ है,
5 बजे 48 मिनटमा
3670
70 ग्रामको छ। जिल्ला कहाँ हो?
उदयपुर कटारी नगरपालिका वडा नम्बर 6 खड्ग बहादुर है।
मिल्छ। यहाँबाट सिन्धुली यता लाग्नु, सिन्धुली उता लाग्नु।
हामीले कटारी लानु पऱ्यो भने चाहिँ कतिमा लाने?
अलि दिनपछि
AB positive blood group मलाई थाहा थिएन कि, त्यही भएर हामी जाँदा हुन्छ है। हामी हस्पिटलको बसाइबाट हिँड्यौँ है साथीहरू, झोला झ्याम्टो बोकेर ट्याक्सीमा चढेर। दाइ र भाउजू चाहिँ आउँदै हुनुहुन्छ बिस्तारै। भाउजू बिचरा अपरेसन गरेको। हामी चाहिँ साथीहरू हस्पिटलबाट पनि घर आइसक्यौँ। घर आइसकेर पनि आज 2 दिनपछि भिडियो स्टार्ट गर्दैछु, त्यही भिडियोमा सँगै राख्छु भनेर, लामो भिडियो पनि हुन्छ भनेर धेरै गरिनँ भिडियो चाहिँ। आज चाहिँ यस्तै हो, मैले देखाइहालेँ भिडियोमा, हेर्नु होला, अलिकति भिडियो गरेको छु त्यो हेर्नु होला। अनि त्यसपछि यहाँ यस्तै छ, मेरो पुप्रो कुचु कुचु गर्दै हुनुहुन्छ, यहाँ भाउजूले दुध खुवाउँदै हुनुहुन्छ। आज उहाँलाई 5 दिन भएको, नाम राख्ने दिन, दाइ तयारी गर्नु जानुभएको छ। मैले कलसहरू सब रेडी पारिसकेँ, अब हेर्दै गर्नु होला के के हुन्छ है त। ल है साथीहरू, यो चाहिँ मिल्दैछ यहाँनिर मासु काट्दैछ, लाछा छ, यहाँ पाक्दैछ भाउजूको लागि घिउमा सादा तरिकाले बनाएको है। त्यो तयारी गरिदिएँ। एउटा गएको गएको त छोरीलाई बुनुको नामकरणमा नौरानमा एउटा लुगा लाउँदैछु। भदैनीको गिफ्ट साथीहरू हेर्न सक्नुहुन्छ है, लुगै लुगा भर्खर दाइ र मैले थुको दुईजनाले। मेरो छोरा चाहिँ साथीहरू हेर्न त्यहाँ बुनु भएको गएको गएकै। त्यहाँदेखि यहाँ भदैनीको नौरान हुँदैछ। हाम्रो दाइले यहाँ तयारी, मैले तयारी पारिदिएको मेरो भदैनीको फुपूको घरमा, कान्छी फुपूको घरमा नौरान पहिलोचोटि। भाग्यमानी छ कान्छी, कसैको भएको थिएन, कान्छीको भयो। यहाँ तयारी हेर्नुहोस् न, यहीँ यस्तो भालेको टाउको सिधा हुनुपर्छ। अनि मेरो भदैनीको शिर पनि सधैँ सिधा भएर बस्नुहुन्छ। ओ भनेर नक्कले बुनुको नौरान।
ल मेरो नराम्री छोरीको आज नाम राख्ने दिन, न्वारन गरेको।
नाम
मेरो छोरीको नाम चाहिँ के अरे राधा हो, नराम्रीको
चुपचुप ए राम्री नाम ल राधा, ठिक छ ल।
कुमारी राई
कुमारी नराख्ने,
जाई न जाई जाई।
है मेरो छोरीको।
कुमारी नराख्नु।
अनि छोरीलाई मैले के दिन्छु अनि भाग्यमानी हुनु, ज्ञानी हुनु, अनि मम्मी बाबाको पनि ख्याल गर्नु, फुपू आन्टी अङ्कलदेखि लगेर सबैको माया गर्नु, सबैको आयु पनि होस्।
ए लु सही नाम पो राधा।
मेरो छोरीको राधा कुमारीको पनि धेरै लामो आयु होस्। हस् ल मेरो छोरीलाई मैले के दिन्छु, बाबाले सम्झिराख्नुपर्छ।
त्यत्रो त पर्दैन,
पाती खै
पाती त उहाँ घर जानुपर्छ लिन।
हुन्छ होइन, छन् त थियो, हुन्छ यतिले हेर्दैछ छोरी।
ल ए पाती अनि फुल।
फुल ल भदैनीलाई हातमा यता क्यामेरा राखिदिनु, यता त्यता झर्छ।
ल मेरो छोरीलाई, मेरो छोरीको सिरै बसोस्, सधैँ खुसी हुनु। मेरो छोरीको आयु लामो होस्, लामो होस्, लामो भएर ज्ञानी हुनु पऱ्यो।
बाबा मम्मीले भनेको सोचेको
बाबा आमाको शिर कहिले नझुकोस्, बुझ्यो?
आशीर्वाद। ए यो बाबाको
बाबाको आशीर्वाद। ए दुबस्तो मलाउनु
मुजीको आन्टी जस्तो हुनु, कान्छी आन्टी जस्तो।
अनि
ए
छुच्ची हुनु, छुच्ची हुनु, छुच्ची चाहिँ केमा हुनु भन्दाखेरि बेमान गर्न सक्नुहुन्छ, छुच्ची हुनु है।
फुपू जस्तो। त्यहाँदेखिको शिर यहाँ ठाडो भइरहेको छ, यसरी नै सधैँ ठाडो भइरहनु।
छोरी
बाबाले भात खुवाउँदै हुनुहुन्छ। नगर नगर छोड्दै
बाबाले
अलिकति हातले मात्र अलिकति टस्स पार्नु
थोरै झोल मात्रै चिसीको पारिदिनु न भइगयो।
पहिले यो राधा छोरीलाई यो वासिङ,
छ्याङ जाँड खानुपर्छ, राईको छोरी हो नि त।
के हो?
आराखा
यो आराखा,
रक्सी।
रक्सी खानुपर्छ, यो पानी पानी पनि खानुपर्छ।
यो पानी,
मुख बिगार्दैछ कान्छी।
अनि यो ए माम मासु भात।
यो माम मासु भात।
ल आजबाट मेरो छोरीको आँखा कसैमा पनि नलागोस्।
ल मुख जुठो भयो आजबाट, छोरीको मुख जुठो पनि भयो, सबै खोलियो।
अब यो दही,
दही पनि खानुहोस् मेरो प्यारी भदैनी।
ल ल हस् ल।
ल आमुइ माया गरिदिउ ल।
कति त मैले
थोरै छेउमा ल।
अब मेरो छोरीलाई, मेरो नारायण छोरीलाई बाबाको
50 लाख होइन,
50 लाख।
50 लाख
5000।
जम्मा 5 5 5 500 हो।
ज्ञानी हुनु, धेरै पढ्नु, धेरै उ गर्नु, अनि बाबामालाई माया गर्नु। हस् ल, ज्ञानी छोरी। ल
बाबाको माया ल है भदैनी सम्झिरहनु यो भिडियो पछि ठुलो भएर हेर्नु, फुपूले बनाएर राख्छ यहाँ युट्युबमा।
घाम देखाउनुपर्छ।
घामै देखाउनु पर्ने लु है भदैनी। 9 बजेर 6 मिनट भयो।
ल भगवान् राधा पठाउनु भएको छ, आशीर्वाद दिएर भाग्य पनि बनाइदिनु होला। यस्तै हाम्रो गाउँको रीतिरिवाज। ल
लाप्सी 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 तिमी सक्दैनौ, उतै गएर एउटा मे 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 गर्दैछ।
मम्मी दादासँग सबैसँग बस्नुपर्छ है। वहाँनिर दिदीहरू पनि छ, दाजु दाइ पनि छ, दाजुहरू पनि, नाना दादा दाजु छ। बिहान मात्रै बस्नुपर्छ। आशीर्वाद दिनु पऱ्यो, अलिअलि पैसा दिनु पऱ्यो।
जेठो हाम्रो भने नि ठुलो मान्छे हुनु ल, अन्त ज्ञानी हुनु, ठुलो मान्छे हुनु। फुपूको तर्फबाट यो लुगा है, नयाँ नाना लगाएर चिटिक्क पर्नु है।
ल बधाई छ, ल ल बधाई छ, ल ताली ल।
हेलो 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 गर्न मम्मी, हेलो गर्न मम्मी।
हेलो
टुटु
लु यहाँ कान्छीलाई पैसा चाहिँ पापाको भन्दा धेरै दिन्छ यी फुपूले नै। यहाँ 100 लाख, पापाले 50 लाख दिएको थियो, मैले 100 लाख। लु यो हौ अठ्याउनु पर्छ। बोली
यहाँनिर खै किताब कापी। अनि यो बाबाले दिएको है कापी, यो कलम पढेर ठुलो मान्छे हुने। हेरेको यहाँ समात्नु ल। ओहो हाँसिदिएको, ओहो नराम्रो कुरो हाँस्दैछ। ल ल ल
सिरानीमा राखिदिनु पापी। यो भदैनी सिरानी पुस्नु भात खुवाउँदा झर्छ। अनि यो टोपी, यो टी सर्ट, त्यो दुईवटा कट्टु भदैनीलाई लगाइदिनु अनि राम्री बनाउनु अनि फोटो खिच्नुपर्छ। भदैनी चाहिँ सुतिरहनु भएको छ साथीहरू, हेर्नु सक्नुहुन्छ। बिहानको विधि काम चाहिँ सक्यो, अब पाहुनापात आउने जाने गर्नुहुन्छ पालीले। अनि भदैनीको नाइटो पनि झऱ्यो, कति राम्रो। 5 दिन भयो भाउजू ठ्याक्कै 5 दिनमा खस्यो। मेरो पुङ्गुको त 9 दिनमा खसेको थियो। ल हाम्रो राईहरूको चाहिँ यस्तै हुन्छ, चामलिङ राईको रीतिरिवाज। अझ के के हुन्थ्यो सहर बजारमा यस्तै छ है, हेर्नु होला, यसो मेमोरी हुन्छ भनेर मैले देखाएको। ए साथीहरू यहाँ हेर्नुहोस् है, हाम्रो राईले यहाँ तरकारी ल्याउनु भएछ, नकाटिकनै अब काट्नुपर्ने, मैले पोलेर ल्याउनु भएछ। भाउजूलाई चाहिँ लोकल कुखुराको खाना खुवाइसक्यौँ। यो आउने जाने र पाहुनाहरूको लागि यसलाई काटकुट गरेर पकाउने जिब्बा चाहिँ मेरो साथीहरू। ल फटाफट काटकुट गर्छु, हेरिरहनु है त। ल हेर्नु है भदैनी ठुलो भएर मेरो भिडियो फुपूको यहीँ तिम्रो यहाँ नुहारमा यहाँ कुखुरा काट्दैछु म। भ्याइ नभए यहाँ काट्नु पनि आउँदैन हौ साथीहरू मलाई त। साथीहरू काटेर यति भयो, अझ चाहिँ देखेको छैन। अब म फटाफट पकाइदिन्छु है त। साथीहरू हाम्रो चाहिँ यहाँ यसरी गफ चल्दैछ, नानी मस्त सुतिरहेछ। फुपूहरूले स्याहार गर्दै हुनुहुन्छ। यो चाहिँ माइली फुपूको भदैनीलाई गिफ्ट।
यहाँ चाहिँ यस्तै मनपर्छ क्या माइको गाडी, फेरि यस्तै मनपर्छ क्या साँच्चै भनेको, त्यही यस्तै किन्नु मन लाग्छ।
मैले तपाईँले पिङ्क कलरले किन्नु, मैले अर्को कलर किनेको।
माइली फुपूले ल्याइदिएको कपडा भदैनीले दसैँमा टिका लाउने बेलामा।
हेर्दैछ ठुलो ठुलो फुपूको त।
नकारी
यहाँ हुनुहुन्छ साइली फुपूको
त्यसलाई पनि टोपी छ यहाँ।
अनि टोपी पनि छ,
कान्छी फुपूले ल्याएको त लगाएर नै हबी चढ्यो।
लगाएर मैले
ए त्यो गरेको यहाँ छ मैले यस्तो।
यो तातो छ।
ए यो दुरासुरा होइन नि त,
त्यो राम्रो क्या डोरा सुरा दिदी नबढ्दो रहेछ, पछिलाई नहुने। हेर्नु भाउजू
यसरी यो टोपी
दुईवटा टोपी रहेछ।
तन्किने यतिको ठिक्क छ, यो त पछिसम्म हुन्छ नि तन्केर।
साना कान्छीले ल्याइदिएको, कान्छी फुपूले ल्याइदिएको चाहिँ लगाएको छ उहाँ।
यहाँ माइली फुपू, साइली फुपू, माइली फुपू यहाँ काखमा बोकिरहनु भएको छ, साइली फुपू यहाँ, कान्छी फुपू।
पछि छोरी आमा उता
आमै कति मजाले हेरेको, पछि ठुलो भएर यहाँ कान्छी फुपूको भ्लग हेर्नु यो युट्युबमा।
हस् भनिदेऊ, मम्मीसँग आउनु भनिदेऊ। यहीँ छ
सबैजना छ यहाँ, भाउजू चाहिँ खाँदै हुनुहुन्छ दिउँसोको खाजा।
कस्तो गर्दाखेरि
बाती गर्ने हो, बाती गर्ने हो। हुन्छ।
फुपूलाई अठ्याउनु भएको है सानो मान्छेले, ल ल ल अठ्याउनु छ। कति क्युट आमा
म खानै जन्मे हो भन्नु न।
नि मेरो सानो मान्छे।
डिस्टर्ब भरे डिस्टर्ब हात त भित्र हाल यहाँ।
हो